यो चाहिँ खास हाम्रो यो सानसानो दानाहरू आउँछ, यसबाट चाहिँ हामीले इपिएसको ब्लक, ठुल्ठुलो इपिएस ब्लकहरू बनाउँछौँ होइन।
हजुर, ओहो। ओहो हो हो हो। अँ।
इपिएस ब्लकहरू चाहिँ हामीले हाम्रो एसवाई प्यानलमा चाहिँ as a sandwich panel use गरिरहेछौँ होइन।
ए अँ हो।
तर अब हामीले यो इपिएस ब्लक बनाइरहेछौँ, यो इपिएस स्ल्याब पनि हामीसँग एभाइलेबल छ भनेर चाहिँ धेरै जस्तो हाम्रो ग्राहक महानुभावहरूलाई थाहा छैन।
हजुर, अँ।
त्यसकै लागि हामीले चाहिँ अलिकति इन्फर्मेसन सेयर होस् भनेर यो हामीसँग एभाइलेबल छ अनि कमर्सियली अनि रेसिडेन्सियल पर्पोजमा पनि युज गर्न सकिन्छ भन्ने चाहिँ।
ए अँ। ए अँ, जस्तो रेसिडेन्सियल पर्पोजमा चाहिँ कसरी है, कसरी युज गर्न सकिन्छ?
अब जस्तै हाम्रो नेपालमा तपाईँको तराई, त्यसपछि पहाड, त्यसपछि हिमाल, सबै ठाउँमा वेदर कन्डिसनहरू फरक फरक छ।
पहाड पछि। अँ,
जस्तै तराईमा पनि हामीले एज अ इन्सुलेटिङ प्रपर्टिजको रूपमा युज गर्न सकियो।
जस्तो गर्मी हुँदा चिसो हुने, न्यानो चिसो हुने अनि
त्यसपछि गर्मी हुँदाखेरि चिसो हुने होइन, गर्मी हुँदाखेरि हिट चाहिँ माथिबाट भित्र रुममा चाहिँ आउन नदिने, मान्छे बस्दाखेरि होइन, कम्पेरिटिभली चाहिँ बाहिरको सनलाइटको हिट चाहिँ भित्र रोक्ने काम गर्दछ।
टेम्परेचर मेन्टेन गर्ने। अँ। ओहो।
यसले चाहिँ एज अ इन्सुलेटिङ प्रपर्टिज काम गर्छ।